प्रतिनिधि सभाबाट असार 7 गते आगामी आर्थिक वर्षको बजेट पारित गर्ने तयारी। नयाँ चरणको आर्थिक सुधार गरेरै छाड्ने अर्थमन्त्री वर्षमान पुनको प्रतिबद्धता। संगठन बलियो बनाउन लागे हुन्थ्यो, सरकारमा जान हुन्थेन भन्दै समीक्षा यात्रामा कार्यकर्ता तथा शुभेच्छुकको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुझाव। गृहमन्त्री रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको प्रश्नै प्रश्न। ठूला फाइल खोलिन्छ कि भनेर संसदमा हेरेर बसेको ज्ञानेन्द्र शाहीको भनाई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई स्वतन्त्र सांसद अमरेश कुमार सिंहको साथ। शिक्षा क्षेत्रको सुधारमा अगाडि बढ्न शिक्षा मन्त्री श्रेष्ठलाई स्वतन्त्र सांसद अमरेश कुमार सिंहको आग्रह। सरकारले तत्काल नेपाल अस्पताल सञ्चालन ऐन ल्याउन जरुरी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री तोसीमा कार्कीको भनाई। प्रहरीमा कनिष्ठलाई वरिष्ठ, वरिष्ठलाई कनिष्ठ बनाउने काम भइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपका महामन्त्री धवल शमशेर राणाको आरोप। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणबारे संसदलाई जानकारी गराउनका लागि रुलिङ गर्न सभामुख देवराज घिमिरेसँग एमाले सांसद रघुजी पन्तको माग। बेवारिसे यातायातका साधनहरूको तत्काल बिक्री वितरणको व्यवस्था मिलाउन सरकारसँग नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेको माग। अहिलेको समावेशितालाई कुनै पनि शासक वर्गले चाहँदा उखेलेर फाल्न सक्ने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। सूचना र प्रविधिको क्षेत्र धेरै अनियमितता हुने क्षेत्र हो भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जिकिर। सरकारले बयलपाटा अस्पतालका लागि तत्काल कम्तीमा 10 करोड बजेटको व्यवस्था गर्नुपर्ने नेपाली कंग्रेसका सांसद बद्री प्रसाद पाण्डेको माग। रोजगारीका लागि विदेश पठाइदिने भनेर 300 जनालाई ठगी गर्ने समूह पक्राउ। पाल्पाको तिनाउ खोलामा डुबेर 3 दिनमा 3 जना भारतीयको मृत्यु। कपिलवस्तुमा बस र भ्यान ठोकिँदा 1 जनाको मृत्यु, 8 जना घाइते। अर्घखाँचीमा टिप्पर दुर्घटना हुँदा 1 जनाको मृत्यु, 2 जना घाइते। शेयर बजार परिसूचक नेप्से लगातार दोस्रो दिन पनि बढ्यो। 33 अङ्कले बढेको नेप्सेमा 5.5 अर्बको कारोबार। अन्य कुन कुन कम्पनीले कमाए, कुन कुन कम्पनीले गुमाए, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। चैते धान नबिकेपछि झापाको कचनकवल गाउँपालिकाका किसान चिन्तित। कोशी, बागमती र गण्डकीमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको जानकारी। 3 चरणमा गाजामा युद्धविराम गर्ने प्रस्ताव राष्ट्रसङ्घ सुरक्षा परिषद बैठकबाट पारित। मलावीका उपराष्ट्रपति सहित 9 जना सवार हवाईजहाज बेपत्ता। नेपाली टिममा स्पिनर सन्दीप लामिछाने जोडिनुले धेरै फाइदा हुने नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलको जिकिर। र विश्वकप छनौटमा यमनसँग सुखद नतिजा निकाल्ने नेपालको लक्ष्य। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रोबर्ट घिमिरे। सदा झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रतिनिधि सभाबाट असार 7 गते आगामी आर्थिक वर्षको बजेट पारित गर्ने तयारी रहेको प्रसङ्गबाट। प्रतिनिधि सभाबाट असार 7 गते आगामी आर्थिक वर्षको बजेट पारित गर्ने तयारी गरिएको छ। सचिवालयले तयार पारेको पाक्षिक संसदीय क्यालेन्डरमा असार 7 गते प्रतिनिधि सभामा विनियोजन विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्ने उल्लेख छ। अर्थमन्त्री वर्षमान पुनले यही जेठ 15 गते आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बजेट ल्याउनु भएको थियो। बजेटमाथि सामान्य छलफल सकिएको छ। मंगलबार 4वटा मन्त्रालय अन्तर्गत विनियोजन भएको बजेटमाथि छलफल गर्ने कार्यसूची छ, जसमा युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालय रहेका छन्। असार 7 गतेसम्म बजेटको शीर्षगत छलफल चल्नेछ। सोही दिन बजेट पारित गर्ने संसदीय क्यालेन्डरमा उल्लेख छ।
अर्थमन्त्री वर्षमान पुनले नयाँ चरणको आर्थिक सुधार जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा मंगलबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा नयाँ चरणको आर्थिक सुधार गरेर छाड्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले तीन खम्बे अर्थनीति कस्तो हुन्छ, त्यसका मोडल के हुन्छन्, त्यो कसरी सँगै हिँड्छ, त्यसमा निजी क्षेत्र कसरी लिडिङ रोलमा हुन्छ र कस्तो कस्तो खालको भूमिका रहन्छ भन्ने कुरा स्पष्ट रूपले सबैले बुझ्ने गरी नीति स्पष्ट बनाउनु पर्ने बताउनुभयो। उहाँले नयाँ चरणको आर्थिक सुधारका लागि राजनीतिक नेतृत्व स्पष्ट रहेको बताउनुभयो। उहाँले स्वदेशमै रोजगारको अवसर बनाउन सके अधिकांश नेपालीहरू स्वदेशमै काम गर्ने वातावरण बन्ने पनि बताउनुभयो। मन्त्री पुनले सरकार फेरिने कुरा स्वाभाविक भए पनि नीतिहरूको निरन्तरता हुन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारमा रहँदा दलहरू र विज्ञहरू राखेर मात्र नभई उच्चस्तरीय आयोग बनाएर नीतिको निरन्तरताको लागि दृष्टिकोणमा प्रस्तुत गर्ने बताउनुभयो। रासपा महामन्त्री मुकुल ढकालले झापाबाट थालेको समीक्षा यात्रा डोल्पा पुगेर सकिँदैछ, जहाँ अधिकांशले सरकारमा जानुको साटो संगठन बलियो बनाउन लागेको भए हुन्थ्यो भनी सुझाव दिएका छन्। इलाम 2 को उपचुनावमा सोचे जति मत नपाएपछि रासपाले गम्भीर समीक्षा गर्ने निर्णय लिएको थियो। सचिवालयको बैठकले हालसम्म पार्टीले अँगालेको कार्यनीतिमा कार्यकर्ता तथा शुभेच्छकहरूको सुझाव लिने योजना बनाएको थियो। त्यसै बमोजिम जिल्ला दौडाहामा चल्यो, जहाँ पार्टीका कुरा सुनाउन नभई शुभेच्छकका चासो, जिज्ञासा, सुझाव, राय, सल्लाह सुन्ने गरी महामन्त्री मुकुल ढकाललाई पठाइएको थियो। सोही बमोजिम 32 जिल्लाका 48 स्थानमा नागरिकका गुनासा सुझाव सुनेर महामन्त्री मुकुल ढकाल मंगलबार समीक्षा यात्रा सक्दैछन्। झापाबाट सुरु भएको समीक्षा यात्रा डोल्पा पुगेर सकिँदैछ। जेठ 6 गतेदेखि असार 5 गतेसम्मका लागि समीक्षा यात्राको अवधि तय गरिएको छ। महामन्त्री ढकालका अनुसार मंगलबार डोल्पाका मतदाताको कुरा सुनिसकेपछि प्रतिवेदन लेखन सुरु हुनेछ। असार 5 सम्ममा प्रतिवेदन तयार हुने सचिवालय बैठकमा पेश गर्ने उहाँले जानकारी दिनुभयो। रासपाले समीक्षा यात्राका लागि 4 उद्देश्य तय गरेको थियो। कहाँ गल्ती गर्यौं, कहाँ सही गर्यौं, के गर्न हुन्न, अब के गर्नुपर्छ लगायतमा पार्टी सदस्य, शुभेच्छक, मतदाताको सुझाव संकलनको उद्देश्य राखिएको छ। संवादका क्रममा पार्टीको नीति सबल र दुर्लभ पक्षको पहिचान गर्ने रासपाले जनाएको छ। नागरिकका समस्या, संगठनिक संरचना र पार्टीले गरेका निर्णयको समीक्षा यात्राका क्रममा मतदाताले सुझाव दिएका छन्। रासपा स्थापनाको 2 वर्ष र सरकारमा सहभागिताको 100 दिनको समीक्षा पनि नागरिकबाट लिने उद्देश्य रासपाले बनाएको छ। समीक्षा यात्राका लागि एक भन्दा बढी क्षेत्र भएका जिल्लाहरूलाई प्राथमिकतामा राखिएको छ। महामन्त्री ढकालको यात्रामा सम्बन्धित जिल्लाका केन्द्रीय प्रदेश पदाधिकारी, स्थानीय नेताहरू सहभागी हुँदै आएका छन्। महामन्त्री ढकालसँगै केही जिल्लामा समीक्षा यात्रामा सहभागी भएका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले सरकारमा गएको प्रति शुभेच्छुकको गुनासो रहेको सुनाउनुभयो। मधेसमा दुई खाले विचार व्यक्त भएको प्रदेश महामन्त्री मनिष कुमार शाहले जानकारी दिनुभयो। केहीले सरकारमा नगएको भए हुने थियो भन्ने सुझाव र कतिपयले जानु ठिक हो भनी मत राखेको उहाँले सुनाउनुभयो। 21 फागुनमा नयाँ सत्ता समीकरण बनेपछि रासपाले आफूले चाहेका मन्त्रालय लिएर सरकारमा सहभागी भएको थियो। पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा रासपाका 4 मन्त्री सरकारमा छन्। रासपा सरकारमा सहभागी भएको 100 दिन पुग्न लागेको छ। रासपाका नेताहरूका अनुसार सरकारमा रहेर अपेक्षा अनुसार प्रभावकारी हुन नसकेको भन्दै मन्त्रीहरूलाई खरो रूपमा उत्रिन शुभेच्छुकहरूबाट सुझाव आएको छ। 4 जना सहमहामन्त्री सुमना श्रेष्ठलाई पनि मन्त्रीमा समावेश गरेकोमा शुभेच्छुकहरू बढी खुसी देखिएको बुर्लाकोटीले बताउनुभयो। रासपाको समीक्षा यात्रामा पुराना दलहरूले हरेक क्षेत्रमा राजनीति छिराएर नियुक्ति दिएकाले काम गर्न सहज नभएको चर्चा पनि भएको छ। नदिए कर्मचारी तन्त्र र मिडियाले साथ नदिएको गुनासो आएको सुदूरपश्चिमका महामन्त्री पारस बाहुनले दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसदीय छानबिन समितिको माग गरेर संसद अवरुद्ध गरे पनि रासपाका सभापति रवि लामिछानेले गृह मन्त्रालय सम्हालेर सरकारमा गएसँगै सहकारीको रकम अपचलनको मुद्दा जोडतोडले उठेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले संसदीय छानबिन समितिको माग गरेर संसद अवरुद्ध गरेपछि सत्ता पक्ष समिति बनाउन तयार भएको छ। 3 महिनाको अवधि पाएको 7 सदस्यीय छानबिन समितिले आफ्नो आफ्नो कार्यथालनी गरिसकेको छ। उक्त मुद्दाले रासपाको समीक्षा यात्रामा पनि चर्चा पाएको छ। सहकारीमा पार्टीको नेतृत्वलाई झुटो आरोप लागेको र पार्टीले यसलाई चिर्ने रणनीति बनाउन चुकेको शुभेच्छकहरूको तर्क रहेको बुर्लाकोटीले सुनाउनुभयो। यस प्रकरणमा पार्टी संरचनालाई समयमा प्रशिक्षित गराउन नसकेको गुनासो र शङ्का व्यक्त भएका छन्। अन्य दलहरूसँग आरोप प्रत्यारोप र जुझ्ने कार्यमा नलाग्न पार्टी शुभेच्छुकहरूले नेतृत्वलाई सुझाव दिएका छन्। समीक्षा यात्रा सुदूरपूर्वदेखि सुदूरपश्चिम हुँदै कर्णालीको डोल्पाबाट सकिँदैछ। कोशीमा झापाको दमक, वृत्तामोड र काकरभिट्टा, इलामको फिक्कल, मोरङको विराटनगर, सुन्दर हरैजा, उर्लाबारी, उदयपुरको कटारी र गाईघाट, सुनसरीको धरान र इटहरीमा लगायतका स्थानहरूमा शुभेच्छुकका सल्लाह र गुनासो सङ्कलन गरिएको छ। मध्य प्रदेशमा सिराहाको लाहान, धनुषाको जनकपुरधाम, महोत्तरीको जलेश्वर र बर्दिवास, सर्लाहीको लालबन्दी, रौतहट, बाराको कलैया, पर्साको वीरगञ्ज लगायतका स्थानमा समीक्षा संवाद गरिएको छ। बागमतीमा चितवनको भरतपुर र रत्ननगरमा मकवानपुरको थाहा नगरपालिकामा शुभेच्छुकका सुझाव लिएको छ। बागलुङको बुर्तिमाङ, म्याग्दीको बेनी, पर्वतको कुस्मा, कास्कीको पोखरा र शुक्लागण्डकी तनहुको डुम्रे, गोर्खामा गोर्खा बजार लगायतमा कार्यक्रम राखेर समीक्षा गरिएको छ। दाङको घोराई, रोल्पाको थावाङ र सुनिल स्मृति गाउँपालिका, बाँकेको कोहलपुर, सुर्खेतको वीरेन्द्रनगर र जाजरकोटमा सोमबार संवाद सकिनेछ। डोल्पामा मंगलबार सुझाव लिएसँगै समीक्षा यात्रा सकिने रासपाले जनाएको छ। कर्णाली प्रदेश अघि सुदूरपश्चिमका कञ्चनपुर, कैलाली, डडेलधुराका शुभेच्छुकहरूको राय सङ्कलन गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भ्रष्टाचारका फाइल खुल्छन् कि भनेर आफूहरू संसदमा हेरिरहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समय लिएर उहाँले भन्नुभयो, हामी ठूला फाइल खोलिन्छ कि भनेर संसदमा हेरेर बसिरहेका छौँ। उहाँले भन्नुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई उहाँको प्रश्न छ, गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ? यो संसदमा हामी सुन्न आतुर छौँ। उहाँले थप प्रश्न गर्नुहुन्छ, मेलम्ची वाइड बडी 4G कहिले खुल्छ? नेपाल ठुलो हो कि जीवी राई हो? उहाँको प्रश्न छ। सहकारी रकम अपचलनमा संलग्न रहेको आरोप लागेका जीवी राईलाई छिटोभन्दा छिटो नियन्त्रणमा लिन उहाँको आग्रह छ। गृहमन्त्री हुनु अगाडि रवि लामिछानेले जीवी राईलाई आकाशमा पातलमा भए पनि खोजेर ल्याउँछु भनेको स्मरण गर्दै उहाँले भन्नुभयो, कहिले ल्याउनुहुन्छ? धेरै गृहमन्त्री फेरिएको तर निर्मला पन्तको हत्यारा कारबाहीको दायरामा आउन नसकेको भन्दै उहाँले गृहमन्त्रीलाई प्रश्न गर्नुभयो, निर्मलाको हत्यारालाई कहिले सजाय हुन्छ? गृहमन्त्री रवि लामिछानेलाई उहाँको प्रश्न छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई काम गर्न दिनुपर्ने बताउनु भएको छ। आफूहरू साथमा रहेको भन्दै उहाँले शिक्षा क्षेत्रको समग्र सुधारका लागि अगाडि बढ्न शिक्षा मन्त्री श्रेष्ठलाई आग्रह गर्नुभयो। आफूले कुनै दल र नेता नचिन्ने पनि सिंहले बताउनुभयो। हामी देश र जनतालाई चिन्छौँ। देश र जनताको स्तर अनुसार शिक्षाको गुणस्तर अगाडि बढाउनुपर्छ। शिक्षामा कुनै किसिमको पनि राजनीतिकरण हुनुहुँदैन उहाँले भन्नुभयो। विद्यालय व्यवस्थापन समिति, शिक्षकहरूको ट्रेड युनियन र विद्यार्थी सङ्गठन समेत आवश्यक नरहेको उहाँले बताउनुभयो। कुनै किसिमको व्यवस्थापन समिति चाहिँदैन। व्यवस्थापन समिति दलको सङ्गठन निर्माण गर्ने थलो बनेको छ। उहाँ थप्नुहुन्छ, कुनै किसिमको ट्रेड युनियन चाहिँदैन, चाहे शिक्षक होस् वा विद्यार्थी युनियन होस्, उहाँको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले सरकारले तत्काल नेपाल अस्पताल सञ्चालन ऐन ल्याउन जरुरी रहेको बताउनुभयो। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले स्वास्थ्य संस्था तथा अस्पताल सम्बन्धी मापदण्ड कार्यान्वयन नभएकाले पनि सो ऐन ल्याउन सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। सांसद कार्कीले विपन्न नागरिकका लागि 10% शय्या निशुल्क उपलब्ध गराउने मापदण्ड समेत अस्पतालहरूले पालना नगरे दृष्टान्त पेश गर्दै यस्ता अस्पतालहरूलाई कारबाहीको दायरामा ल्याउन पनि सरकारले ऐनमा नै स्पष्ट व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारी अस्पताल, निजी अस्पताल, सामुदायिक अस्पताल, मेडिकल कलेजमा सञ्चालित अस्पतालहरूलाई विपन्न नागरिकको पक्षमा काम गराउन पनि सरकारले आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। सांसद कार्कीले निजी अस्पतालहरूले सरकारले तय गरेको मापदण्ड पालना नगरेको पनि गुनासो गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर राणाले प्रहरी सेवामा कनिष्ठलाई वरिष्ठ र वरिष्ठलाई कनिष्ठ बनाउने काम भइरहेको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। प्रहरी सेवामा एसएसपीको बढुवाको कुरा धेरै चर्चामा आएको छ। उहाँले भन्नुभयो, कनिष्ठलाई वरिष्ठ र वरिष्ठलाई कनिष्ठ बनाउने काम भइरहेको छ। यस्तो भयो भने प्रहरी सेवामा प्रहरीहरूको मनोबल घट्छ र यो देशको हितको लागि पनि हुने छैन, उहाँको भनाइ छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीलाई भारत भ्रमणबारे संसदमा जानकारी गराउनका लागि रुलिङ गर्न सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकको सुरुमा बोल्दै उहाँले दुई मुलुक बीचको थाती रहेको समस्या समाधानका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्ष नरेन्द्र मोदीसँग गर्नुभएको कुराकानी संसदलाई जानकारी गराउनका लागि रुलिङ गर्न सभामुख घिमिरेसँग आग्रह गर्नुभयो। उहाँले संसदको विशेषाधिकार भएकाले पनि सो विषयमा प्रधानमन्त्रीलाई संसदमा जानकारी गराउन सभामुख आफूले अग्रसरता लिनुपर्ने बताउनुभयो। सांसद पन्तले सार्क अलपत्र परेकाले नेपाल सरकारले त्यसको शिखर सम्मेलन अध्यक्ष राष्ट्रको हैसियतले नेपाल आफैले काठमाडौँमा गर्न प्रस्ताव लैजान सक्नुपर्ने बताउनुभयो। सांसद पन्तले नेपाल र भारत बीचको समस्या अहिले पनि जिउका तिउँ रहे पनि प्रधानमन्त्री दाहालले कुनै समस्या नभएको जसरी अभिव्यक्ति दिएको भन्दै आपत्ति पनि जनाउनुभयो। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले थन्किएर बसेका सरकारी यातायातका साधनहरूको बिक्री वितरण गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले देशभर बिग्रेर बसेका सवारी साधनको तत्काल बिक्री वितरण गरी त्यसबाट आउने रकमको सदुपयोग सम्बन्धी विशेष कार्यक्रम ल्याउन सरकारसँग रुलिङ गर्न पनि सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराउनुभयो। सांसद गैरेले वातावरणलाई प्रदूषित गर्ने ढङ्गले अर्बौंको सवारी साधनलाई बेवारिसे अवस्थामा सरकारले राख्न नमिल्ने बताउनुभयो। सांसद गैरेले सरकारी कार्यालयलाई बिग्रेर सवारी साधनहरू थन्क्याउने ठाउँको रूपमा विकसित गर्न नहुने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिलेको समावेशिता शासक वर्गले चाहेसम्म मात्रै रहने किसिमको रहेको बताउनु भएको छ। सोमबार जनकपुरमा सुरु भएको पार्टीको राष्ट्रिय महाधिवेशनको अवसरमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले केही हदसम्म मात्रै समावेशिता रहेको र समावेशिता कुनै पनि शासक वर्गले चाहेको खण्डमा उखेलेर फाँकिदिन सक्ने किसिमको रहेको बताउनुभयो। उहाँले अहिले पाएका अधिकारलाई बचाउन र मजबुत बनाउन लाग्नुपर्ने बताउनुभयो। अध्यक्ष यादवले सीमान्तकृत समुदायलाई पछाडि पारिएकाले मुलुक गरिबतर्फ धकेलिँदै गएको र 2/3 भन्दा बढी जनसङ्ख्या रहेको सीमान्तकृत समुदायलाई पछाडि पार्दा मुलुक समाजवादतर्फ अग्रसर हुन नसकेको बताउनुभयो। अध्यक्ष यादवले मधेस आन्दोलन नभएको भए मुलुकमा सङ्घीयता, गणतन्त्र नेपालमा कहिल्यै नआउने बताउँदै प्राप्त अधिकारलाई संरक्षण गर्नका लागि निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। सोमबारबाट जनकपुर धाममा सुरु भएको जसपा नेपालको एकताको राष्ट्रिय महाधिवेशनको बन्द सत्र आज मंगलबार बिहानबाट सुरु भएको छ। बन्द सत्रमा जसपा नेपालका अध्यक्ष यादवले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना र प्रविधिको क्षेत्रमा धेरै अनियमितता हुने गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सूचना र प्रविधिको क्षेत्र आम जनताले नबुझ्ने क्षेत्र र धेरै अनियमितता हुने क्षेत्र रहेको बताउनुभयो। उहाँले अनियमिततालाई नियन्त्रण गर्न यस क्षेत्रलाई आम जनताले बुझ्न सक्नुपर्ने बताउनुभयो। उहाँले यस क्षेत्रको अनियमितताबारे सबैतिरबाट खबरदारी हुन आवश्यक रहेको बताउनुभयो। उहाँले यस क्षेत्रमा हुने अनियमितताको बारेमा जानकार नहुँदा बढी अनियमितता हुने गरेको बताउनुभयो। उहाँले विगतका नीति नियम कानुन समय सापेक्ष बनाई नागरिकलाई समेत सचेत गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाउने र सूचना प्रविधिलाई अर्थतन्त्रको खम्बाको रूपमा स्थापित गर्न, नेपाललाई सूचना प्रविधि हबको रूपमा विकास गर्न, सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा 30 खर्ब रुपैयाँ बराबरको सेवा निर्यात गर्न र 5 लाख प्रत्यक्ष अप्रत्यक्ष 10 लाखलाई रोजगारी सिर्जना गर्ने लक्ष्य निर्धारण गरिएको बताउनुभयो। सूचना र प्रविधि क्षेत्रका समस्या समाधान र अनियमितता हटाउन मन्त्रालयको नेतृत्वमा कार्यदल बनाएर जाने कुरामा छलफल भइरहेको बताउनुभयो। सूचना प्रविधि दशकका लागि कार्यदलले क्रमशः वर्षहरूमा के गर्दै जाने भन्ने एजेन्डा कार्यदलले बनाउने बताउनुभयो। मन्त्री शर्माले 2076 सालमा सुरु भएको डिजिटल नेपाल फ्रेमवर्कको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसद बद्रीप्रसाद पाण्डेले अछाम स्थित बयलपाटा अस्पतालका लागि तत्काल कम्तीमा 10 करोड बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। मंगलबार प्रतिनिधि सभा बैठकमा सुरुमै समय लिएर बोल्दै उहाँले सो अस्पताल बजेटको अभावमा बन्द हुने अवस्थामा पुगेको उल्लेख गर्दै चालु आर्थिक वर्षभित्र आवश्यक बजेटको व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको हो। उहाँले यसका लागि आफूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवलाई भनेको र प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री वर्षमान पुनले पनि त्यसका लागि सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। सांसद पाण्डेले अछाम स्थित बाजुरा, कालीकोट, मुगु, डोटी, दैलेख, हुम्ला जस्तो विकट जिल्लाहरूमा एक वर्षमा करिब 1 लाख सेवाग्राहीले निशुल्क गुणस्तरीय सेवा प्राप्त गर्न सो अस्पताल सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेर उचित वातावरण निर्माण गर्न संघीय सरकारले ढिलाइ नगर्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सुदूरपश्चिम प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षका लागि विनियोजन हुने बजेटमा सो अस्पतालका लागि आवश्यक बजेटको व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। सांसद पाण्डेले सो अस्पतालमा चिकित्सक सहित कर्मचारीहरूको तलब समेत नपाएको उल्लेख गर्दै सरकारले चालु आर्थिक वर्ष असारभित्र आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने बताउनुभयो। रोजगारीका लागि कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देश पठाइदिने भन्दै 300 जना भन्दा बढीलाई ठगी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवनका 28 वर्षीय राजकुमार भट्ट, कास्कीका नवीन विक र पवन पन्त रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार यो समूहले फेसबुक, म्यासेन्जर, वाट्सएप लगायत सामाजिक सञ्जालमा फेक आइडी बनाएर आकर्षक तलब भत्ता पाउने गरी रोजगारीका लागि कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायत देश पठाउने विज्ञापन गरेका थिए। त्यसका आधारमा सम्पर्कमा आएकाहरूलाई बैंक खाताबाट निश्चित रकम जम्मा गर्न लगाउने गरेका थिए। त्यसपछि visa, work permit, hotel booking, police report लगायतका नक्कली कागजात तयार पारेर 5 देखि 10 लाख रुपियाँसम्म उठाउने र सम्पर्कविहीन हुने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पीडितले जसको खातामा रकम जम्मा गरेको हो उसैका विरुद्ध उजुरी दिन गएका थिए, तर त्यो समूहले अरूकै खातामा रकम जम्मा गर्न लगाउने र चेक मार्फत रकम निकाल्ने गरेको पाइएको छ। त्यसरी रकम जम्मा गर्न खाता प्रयोग भएका राजकुमार बस्नेत विरुद्ध वैदेशिक रोजगार ठगी मुद्दा चलेको र अदालतले मागेको धरौटी तिर्न नसकेका दिल्ली बजार कारागारमा रहेको प्रहरीले जनाएको छ। त्यो समूहले 300 भन्दा बढीबाट 15 करोड भन्दा बढी रकम ठगी गरेको प्रहरीको आशंका छ। पाल्पाको तिनाउ खोलामा 3 दिनमा 3 जना भारतीय नागरिकको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा 1 जना बालकसहित 2 जना पुरुष रहेका छन्। शनिबार, आइतबार र सोमबार गरी 3 दिनमा दैनिक 1 जनाको दरले गर्मी छल्न आएका 3 जना भारतीय नागरिकको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। सोमबार निता गाउँपालिका 3 झुम्सा लामेदमार स्थित तिनाउ खोलामा पौडी खेल्ने क्रममा भारतको महाराजगञ्ज बोधनी थाना बसहियाका 23 वर्षीय मुकुन्द शर्माको अचानक पानीमा डुबेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठका अनुसार उनीसँगै आएका अन्य 3 जना साथीले तत्काल उद्धार गरी उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटबल लगेकोमा डाक्टरले चेक जाँच गर्दा शर्मालाई मृत घोषणा गरेको थियो। यस्तै आइतबार भारतकै गोरखपुर खाना सैजनवा रंगौली ग्राम उत्तर प्रदेशका अन्दाजी 15 वर्षीय आर्यन कुमारको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। शनिबार पनि सोही स्थानमा भारतको कानपुरका 35 वर्षीय फैद अहमदको नुहाउने क्रममा डुबेर मृत्यु भएको थियो। गर्मी छल्न आएका नागरिकको दैनिक रूपमा मृत्यु हुँदा पनि कुनै सतर्कता अपनाइएको छैन। यो वर्ष लागेपछि मात्रै सो क्षेत्रमा डुबेर 6 जनाले ज्यान गुमाएका छन्।
कपिलवस्तुमा बस र भ्यान ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 8 जना घाइते भएका छन्। दुर्घटनामा कपिलवस्तुको शिवराज नगरपालिकाका हिरालाल बढईको मृत्यु भएको प्रहरीले जनाएको छ। काठमाडौँबाट सुर्खेत जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 0525 नम्बरको बस र लु 1 च 9284 नम्बरको भ्यान बुद्धभूमि नगरपालिका झडुलामाईमा एक आपसमा ठोकिँदा भ्यानमा सवार बढईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी निरीक्षक महेन्द्र विक्रम शाहीले बताउनुभयो। बसले ठक्कर दिँदा भ्यानमा च्यापिएका बढईको 2 घण्टापछि उद्धार गरिएको थियो। उद्धारमा ढिलाइ हुँदा उनको मृत्यु भएको स्थानीयको आरोप छ। घाइते 8 जनालाई उपचारको लागि बुटबल पुर्याइएको छ। अर्घखाँची र गुल्मीको सिमानामा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। अर्घखाँचीको सन्धिघर्क नगरपालिका 8 खाँची बस्ने 26 वर्षीय रामलाल पुरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी शङ्कर पोखरेलले बताउनुभयो। अर्घखाँची जिल्ला छत्रदेव गाउँपालिका 7 देउराली तमघास भित्री सडक खण्डमा सोमबार राति 9:45 बजे टिप्पर दुर्घटना भएको हो। दुर्घटनामा छत्रदेव 7 का 33 वर्षीय ऋषभ केसी र शीतगंगा नगरपालिका 2 का 29 वर्षीय नवीन घिमिरे घाइते भएका छन्। घाइते भएका दुवैजनालाई गुल्मी अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि पाल्पा पठाइएको प्रहरीले जनाएको छ। शेयर बजार परिसूचक नेप्से लगातार दोस्रो दिन पनि वृद्धि भएको छ। साताको तेस्रो कारोबार मंगलबार बजार परिसूचक नेप्से 33.15 अङ्कले 1.95% वृद्धि भएर 2115.24 अङ्कको बिन्दुमा बन्द भएको छ। कम सेयर सप्लाई हुँदा ट्रेडरको रोजाइमा परेको हाइड्रोपावर उपसूचकसँगै ब्याङ्किङ उपसूचकले पनि साथ दिँदा मंगलबार नेप्सेमा 1% भन्दा माथिको वृद्धि देखिएको हो। पछिल्लो केही समय सप्लाई आउँदा पनि उक्त सप्लाईलाई खरिद गर्ने कारोबार रकम उच्च भएको थियो भने बजार बढ्नका लागि आधार समेत बन्दै गएको थियो, जसले गर्दा मंगलबार नेप्से 2100को बिन्दु नागेर बन्द भएको छ। मंगलबार हाइड्रोपावर उपसूचक सर्वाधिक 2.58%ले वृद्धि हुँदा जीवन बीमा उपसूचक 2.40%, निर्जीवन बीमा उपसूचक 2.19%, वित्तीय कम्पनी उपसूचक 2.16%, व्यापार उपसूचक 2.12% र बैंक उपसूचक 1.37%ले बढेको छ। मंगलबार नेप्सेमा कुल 246 सूचीकृत कम्पनीको सेयर कारोबारमा आउँदा 203 कम्पनीको सेयर मूल्य बढेको छ। त्यस्तै 41 कम्पनीको मूल्यमा गिरावट हुँदा 2 कम्पनीको स्थिर छ। नेप्सेमा मंगलबार कारोबार भएको मध्ये Varun hydro power, green venture hydro power, Kutheli Bukhari साना जलविद्युत कम्पनी र भगवती हाइड्रो पावरको सेयर मूल्य 10%ले बढेर सर्किट लेभलमा बन्द भएको छ। त्यस्तै अप्पर हेवाखोला जलविद्युत कम्पनीको सेयर मूल्य 9.98%ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको हो। यता समलिङ्गी पावर कम्पनीको सेयर मूल्य 5.81%ले गिरावट हुँदा कुमारी इक्विटी फन्डको इकाइ मूल्य 4.94% र एनआइसी एसिया फ्लेक्स क्याप फन्डको इकाइ मूल्य 3.31%ले घटेको छ। गत चैतमा उत्पादित चैते धान नबिकेपछि झापाको कचनकवल गाउँपालिकाका किसान चिन्तित बनेका छन्। केही समय अघि स्थानीय व्यापारीलाई किसानले प्रतिमन 1050 देखि 1200 सम्म धान बिक्री गरे पनि हाल बिक्री ठप्प भएको कचनकवल गाउँपालिका 2 का किसान दुर्गा प्रसाद थापाले बताउनुभयो। खेतमा धान पाकेर अलपत्र परेको उहाँको भनाइ छ। धानिस्तान सुपरजोन समन्वय समितिका सदस्य समेत रहनुभएका उहाँले किसानलाई सरकारले प्रोत्साहन गरेकै कारण उत्पादन बढ्ने बताउनुभयो। किसानले उत्पादन गरेको धानको उचित व्यवस्थापन सरकारले गर्नुपर्नेमा उहाँको जोड छ। करिब 3 बिघा क्षेत्रफलमा चैते धान खेती गर्नुभएका कचनकवल 3 का अर्का किसान तोयानाथ मिश्रले पनि यो वर्ष 250 मन धान उत्पादन हुने अनुमान गर्नुभएको छ। 1 बिघाको धान काटेर थुपार्नु भएको उहाँले व्यापारीले धान धेरै भयो, मिलले किन्न मानेन भनेर मूल्य कम दिनुका साथै अहिले बिक्री नै ठप्प भएको बताउनुभयो। एक साताभित्र धानको मूल्य प्रतिमन 300ले घटेको उहाँको भनाइ छ। चैते धानमा चिस्यान बढी हुने भएकाले भण्डार गरेर राख्ने अवस्था नरहेको किसानहरू बताउँछन्। मूल्य कम पाए पनि बेच्नै पर्ने बाध्यता रहेको उनीहरूको गुनासो छ। विगत एक दशकदेखि धान सुपरजोन घोषणा भएपछि कचनकवल क्षेत्रमा धान उत्पादनको वृद्धि भएको छ। नेपालमा वर्षेनी धान आयात भइरहेको अवस्थामा उत्पादन गरेको धानले मूल्य नपाउनु र कुहिएर जाने अवस्था आउनु विडम्बना रहेको मिश्रले बताउनुभयो। गत चैत 15 गते मन्त्री परिषदको बैठकले चालु आर्थिक वर्ष 2080-81 का लागि 18% चिस्यान भएको चैते धान न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2707 रुपैयाँ 28 पैसा तोकेको थियो। त्यस्तै 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौल घटाई कायम हुन आउने तौलका आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने निर्णय गरेको थियो। तर अहिले सरकारले तोकेको समर्थन मूल्य भन्दा पनि कम मूल्यमा किसान धान बेच्न बाध्य हुनुका साथै बिक्री समेत नहुँदा चिन्तित बनेका छन्। आज काठमाडौँ उपत्यका सहित कोशी प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल देशको पूर्वी भूभागमा मनसुन प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु, पश्चिम वायु तथा बिहार आसपासमा बनेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ, जसका कारण हाल आज दिउँसो कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको विभागले जनाएको छ। त्यस्तै राति कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा तथा बाँकी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा प्यालेस्टाइनको गाजा क्षेत्रमा युद्ध विराम गर्ने प्रस्ताव पारित भएको छ। सुरक्षा परिषदमा रहने 15 सदस्य मध्ये 14 सदस्य युद्धविराम गर्ने पक्षमा उभिएका थिए। भिटो प्रयोग गर्ने अधिकार रहेको रुसले भने मतदानमा भाग लिएन। युद्धविरामको प्रस्ताव अमेरिकाले राखेको थियो। विशाल बहुमतले प्रस्ताव पारित भएपछि अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले इजरायल र हमास दुवैलाई बिना शर्त युद्ध विराम गर्न अपिल गर्नुभयो। 8 महिना अघिदेखि इजरायलले गाजा क्षेत्रमा आक्रमण जारी राख्दा त्यहाँ मानवीय सङ्कट उत्पन्न भएको छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले 31 मेमा युद्धविराम गर्न राखेको प्रस्ताव इजरायलले स्वीकार गरिसकेको छ, तर लागू भएको छैन। संयुक्त राष्ट्रसङ्घका अनुसार गाजामा 3 चरणमा युद्धविराम लागू गर्ने उल्लेख छ। ती शर्तहरू कतार मार्फत हमास समक्ष पुर्याइसकिएको छ। पहिलो चरणमा बन्धक बनाइएकाहरूलाई रिहा गर्ने र बन्धककै अवस्थामा मृत्यु भएकाहरूको शव फर्काउने उल्लेख छ। इजरायली सेना गाजा क्षेत्रबाट हट्न सुरु गर्ने, युद्धका कारण विस्थापित भएकाहरूलाई आफ्नो घर फर्किन दिने र सुरक्षित रूपमा मानवीय सहायता पुर्याउने प्रस्ताव छ। दोस्रो चरणमा युद्धको स्थायी अन्त्यको चरण हुनेछ। यस चरणमा केही बन्धक बाँकी भए तिनलाई रिहा गर्ने र इजरायली सेना गाजाबाट पूर्ण रूपमा हट्ने प्रस्ताव छ। तेस्रो चरणमा गाजामा पुनर्निर्माणको काम सुरु हुनेछ। दक्षिण पूर्व अफ्रिकी मुलुक मालावीका उपराष्ट्रपति सहित 9 जना सवार एक हवाईजहाज बेपत्ता भएको छ। राजधानी लिलोङ्गवेबाट जुजु अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाँदै गर्दा उपराष्ट्रपति सौलोस क्लोस चालक सहितका व्यक्तिहरू सवार हवाईजहाज बेपत्ता भएको हो। मालावीको राष्ट्रपति कार्यालयले व्यक्त जारी गर्दै उपराष्ट्रपति सौलोस क्लोस चिलिमा सहित 9 जना सवार हवाईजहाज बेपत्ता भएको जानकारी दिँदै उनीहरूको खोजी कार्य जारी रहेको जनाएको छ। 51 वर्षीय चिलिमा मलावी सेनाको हवाईजहाजमा थिए। उक्त हवाईजहाज स्थानीय समयअनुसार 9 बजेर 17 मिनेट, नेपाली समयअनुसार दिउँसो 1 बजे राडारसँग सम्बन्ध विच्छेद भएको थियो। नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले नेपाली टिममा स्पिनर सन्दीप लामिछाने जोडिनुले धेरै फाइदा हुने बताउनु भएको छ। आइसिसी टी20 विश्वकप अन्तर्गत आफ्नो दोस्रो खेलको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले वेस्ट इन्डिजको पिच स्पिनर बलरका लागि धेरै नै राम्रो रहेको र विकेट टेकर बलर लामिछाने टिममा भित्रिएकाले लामिछानेको अनुभव र उत्कृष्टतामा नेपाललाई झनै खेल जित्ने अवसर हुने बताउनुभयो। उहाँले श्रीलङ्कालाई हराउने अवसर नेपाल सामु रहेकाले सोही अनुसार खेल्ने रणनीति बनाएको बताउनुभयो। उहाँले 140 सम्मको स्कोर बनाउने टिमले जित हात पार्ने बताउनुभयो। कप्तान पौडेलले श्रीलङ्कासँगको खेललाई लिएर टिम उत्साहित रहेको बताउनुभयो। फिफा विश्वकप छनौट 2026 र एएफसी एसियन कप 2027को संयुक्त छनौटको चरणमा नेपालले आज यमनसँग अन्तिम खेल खेल्दैछ। समूह एचमा रहेको नेपालले यसअघिका 5वटै खेलमा पराजित भएकाले आजको खेल नेपालको लागि प्रतिष्ठाको लागि महत्त्वपूर्ण हुनेछ। यमनको घरेलु मैदानमा हुनुपर्ने यस खेल न्युट्रल भेन्यू साउदी अरेबियाको दम्मान स्थित प्रिन्स मोहम्मद फतह स्टेडियममा हुनेछ। खेल नेपाली समय अनुसार राति 11 बजेर 45 मिनटमा सुरु हुनेछ। नेपालले यसअघि समूह चरणमा खेलेको 5 खेलमा गोल गर्न पनि सकेको छैनन्। नेपाल र यमन समानान्तरको भए पनि यसअघि नेपाल घरेलु मैदानमा खेल्दा 2-0ले पराजित भएको थियो। केही दिन अघि साउदीमै रहेको युएई विरुद्धको खेलमा नेपाल 4-0ले पराजित भएको थियो। समूहको पहिलो खेलमा पनि नेपाल आवे मैदानमा युएईसँग 4-0ले पराजित भएको थियो। यसअघि घरेलु मैदानमा यमनसँग पराजित भयो। बहराइन विरुद्ध होम एन्ड अवे दुवै खेल बहराइनमा खेलेको नेपाल क्रमशः 5-0 र 3-0ले पराजित भएको थियो। 5 खेलमा कुल 18 गोल खाएको नेपालले अहिलेसम्म गोल गर्न सकेको छैन। त्यसैले यमन विरुद्ध खेल्दा नेपालको लक्ष्य गोल गर्ने र अङ्क जोड्नु पर्नेमा हुनेछ। समूहको अन्तिम खेलमा सुखद नतिजा ल्याउने लक्ष्यमा नेपाल छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ? तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।